दर्शकवृन्द नमस्कार। नेपाल भ्युजको साप्ताहिक कार्यक्रम विकली भ्युजमा यहाँलाई स्वागत छ। म धनबल छु र मसँग सदा चाहिँ डम्बर खतिवडा हुनुहुन्छ। उहाँ राजनीतिक विश्लेषक र लेखक हुनुहुन्छ। आजको सन्दर्भमा हामी प्रधानमन्त्री केपी शर्मा ओली, अझ उनको दल नेकपा एमालेका सांसदहरू र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीचको वाक सङ्घर्ष जुन छ त्यसका सन्दर्भमा केन्द्रित हुनेछौँ। पछिल्लो समय हेऱ्यौँ भने बालेन्द्र शाह जो कामपाका मेयर हुनुहुन्छ, उहाँले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र उनको दल खास गरी नेकपा एमालेका सांसदहरूले गरेको गल्तीहरूलाई आफ्नो फेसबुक मार्फत पर्दाफास गर्दै आउनुभएको छ। खासको यसको अन्तर्य के छ, यसको अर्थ के छ भन्ने सन्दर्भमा सर्वप्रथम फोकस हुन्छौँ, त्यसपछि अगाडि बढ्छौँ। दाइ स्वागत छ यहाँलाई।
धन्यवाद।
दाइ तपाईँलाई सम्झना छ कि बालेन काठमाडौँमा जितिसकेपछि एमाले अध्यक्षले एउटा तबला उपहार दिनुभएको थियो?
हो, त्यो फोटो आएको थियो होइन, सायद बालेनजी जितेपछि केपी ओलीको घरमा जानुभएको थियो बालकोटमा, उहाँले तबला उपहार दिएको भनेर एउटा तस्बिर चाहिँ त्यतिखेर चर्चित भएको थियो। त्यो मलाई अहिले पनि सम्झना छ।
अहिलेको सन्दर्भमा चाहिँ दाइ त्यो तबलाले कसरी सम्झिने हामीले?
पहिला त मैले त्यो तबला गिफ्ट दिएको पनि मैले त बुझेको छैन होइन, बुझ्न सकिनँ मैले। अब फोटो त आयो, why tabla होइन, तबला नै किन दिनुपर्ने हो एउटा मेयरलाई, एउटा पूर्व प्रधानमन्त्री या प्रधानमन्त्री या एउटा राष्ट्रिय पार्टीको अध्यक्षले होइन भन्ने नै त्यसको साइकोलोजी थाहा छैन। उहाँ एउटा ऱ्यापर, एउटा गीतकार, गीत सङ्गीतसँग जोडिएको मान्छे भएको हुनाले मेयरलाई चाहिँ तबला दिएको भनी भन्न सकिएला, तर मेयरका रूपमा त तबला त्यति सार्थक गिफ्ट हो जस्तो मलाई लाग्दैन।
गीत सँगैसँग जोडिएको।
त्यो त कि त अगाडि ऱ्यापर हुँदा दिनु पर्थ्यो होइन, ऱ्यापर हुँदा दिएको भए त्यो सुहाउँथ्यो होला। या तबला चाहिँ हाम्रो संस्कृतिको एउटा चाहिँ महत्त्वपूर्ण बाजा भएको हुनाले काठमाडौँ एउटा कल्चरल सिटी पनि भएको र कल्चरल सिटीको कन्सेप्टलाई उहाँले चाहिँ मेयरको शासनकालमा आफ्नो मेयरसिपको बेला चाहिँ राम्ररी स्मरण गर्नुहोस् भन्ने पनि उहाँको होला के होला, I don't know. मैले त्यो चिजमा धेरै गम्भीर भएर सोचेको छैन।
होइन, मैले रमाइलोको लागि पनि सोधेको। कतिले चाहिँ फेसबुकतिर के देखेँ भने त्यो तबला चाहिँ खुब मजाले बजिरहेछ अहिले भन्ने सन्दर्भमा चाहिँ त्यहाँ व्याख्या गरिएको थियो। ठिक छ दाइ, अब त्यही त अहिले प्रधानमन्त्री ओली हिजो अस्ति भर्खरै मात्रै पनि काठमाडौँका नदी किनारमा 20 मिनट छोड्ने कि नछोड्ने भन्ने सन्दर्भमा उहाँले मेयरले दरै फेसबुकमा दिनुभएको थियो लामो लेखेर। त्योभन्दा अगाडि चाहिँ नेकपा एमालेको लुम्बिनी प्रदेश सभा सदस्य जो सांसद रेखा शर्मा हुनुहुन्थ्यो, उहाँको फोटोसहितै जसको घरबाट चाहिँ एउटा बालिकाको उद्धार महानगरले गरेको थियो। यसरी हुँदाखेरि त्यहाँबाट चाहिँ अल्फाबिटा जो चाहिँ दुईराज शर्माको बानेश्वर स्थित, उहाँ चाहिँ नेकपा एमाले निकट भनिन्छ र त्यहाँ संरचना जो अनधिकृत संरचना थियो त्यसपछि डोजर चलाए त अहिलेको प्रधानमन्त्री ओलीको दल एमाले र मेयर बिच चाहिँ बालेन बिच चाहिँ एकदमै वाग्युद्ध देखिन्छ होइन है। अब यसरी हेर्दै आउँदाखेरि चाहिँ अहिले हेर्दाखेरि त्यो एमाले र त्यो मेयर बिचको जो वाग्युद्ध छ, सङ्घर्ष छ, यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ त? सरसर्ती हेर्दाखेरि बढी गहिरामा नगइकन हामी जान्छौँ फेरि पनि जान त, तर सरसर्ती हेर्दाखेरि त्यो के देखिन्छ?
मलाई के लाग्छ भने जस्तो एमाले र केपी ओलीसँग सम्बन्धित भएका जुन घटनाहरू उहाँले सार्वजनिक गर्नुभएको छ मेयरले, त्यो त्यति धेरै उठाउन नहुने इस्युहरू छैन। गिरिबन्धुको केसमा पनि उहाँले लामो स्ट्याटस लेख्नु भएको थियो होइन, त्यो पनि केपी ओलीसँग प्रत्यक्ष जोडिन्छ।
हो हो।
जस्तो भन्नुहोस् बालश्रम शोषण होइन, बालश्रम शोषण त निषेधित कुरा हो, त्यो गर्न नहुने कुरा हो। अब नेपालका खोला नालाहरू, त्यसपछि विशेष गरी काठमाडौँका खोला नालाहरूमा बाढी आउँदाखेरि के स्थिति हुन्छ होइन, त्यो हामीले देखेकै भोगेकै कुरा हो। आजको भोलि सुकुम्बासीहरूलाई या खोला किनारका बस्तीहरूलाई उठाउने भन्दा पनि त्यसमा एउटा दीर्घकालीन समाधानको आवश्यकता हुन्छ। पहिलो कुरा त हामीले खोला नालाहरू किन सिद्ध्यायौँ यो 20-30 वर्षमा, यो सिद्ध्याउनु कति उचित थियो भन्ने पनि कुरा आउँछ। जब खोला नालाहरू हामीले सिद्ध्यायौँ भने त्यसका दुष्परिणामहरूको जुन अहिले देखा पर्छ विशेष गरी बर्खामा र बाढीको बेला, त्यसको दिगो व्यवस्थापन के हो भन्ने प्रश्न पनि जोडिएर आउँछ।
यी सब चिज चाहिँ एउटा मेयरको मात्रै कार्यक्षेत्रभित्र पर्ने कुराहरू चाहिँ होइन, होइन। यसमा राज्य नै लागेर सोच्नुपर्ने भयो।
यो त खास गरी सङ्घीय सरकारकै कार्यक्षेत्र हो नि त होइन, त्यसरी हेर्दाखेरि त
सङ्घीय सरकार भूमि व्यवस्था भन्ने कुरा त होइन, भूमि व्यवस्थाको नीतिगत प्रावधान होइन। अब भूमि व्यवस्थाका कतिपय सामान्य स्थानीय सार्वजनिक जग्गा जमिनहरूको भोगचलन या व्यवस्थापन या पार्कहरूको व्यवस्थापन होइन, यस्ता चिजहरूको खेलकुद मैदानहरूको व्यवस्थापन, यस्ता कुराहरू त पालिका नगरपालिकाहरूको पनि कार्यक्षेत्रभित्र पर्छ होइन। तर अब भूमि नीति, खोला किनारका बस्तीहरू उठाउने कि नउठाउने, सुकुम्बासीहरूलाई कहाँबाट उठाएर लगेर कहाँ राख्ने, सुकुम्बासीहरूलाई कति जमिन दिने होइन, उनीहरूको यो कस्तो खालको भूमि नीति अवलम्बन गर्ने भन्ने जस्ता कुराहरू त यो सङ्घीय सरकारको कार्यक्षेत्रभित्रको कुरा हो होइन।
उनीहरूको व्यवस्थापनको कुरा होइन नै।
त्यसैले नेपालमा भूमि व्यवस्थापनका नाममा या सुकुम्बासी आयोगका नाममा चाहिँ जुन भूमि आयोगहरू बनाएर झारा टार्ने र आफ्ना कार्यकर्ताहरूलाई जागिर खुवाउने तर परिणाम चाहिँ केही पनि ननिस्किने जुन प्रचलन 20-30 वर्षदेखि छ, अब यो प्रचलन कुनै न कुनै बिन्दुमा गएर अन्त्य हुनैपर्छ र हामीहरूले नेपालका भूमि सम्बन्धी तदर्थ नीतिहरूको बारेमा एउटा सोल्युसन दिनैपर्छ भन्ने मलाई लाग्छ। त्यसैले मलाई भूमि सम्बन्धी ध्यानाकर्षण ठिकै हो भन्ने लाग्छ। यद्यपि त्यसको दिगो व्यवस्थापन नगरिकन ती बस्तीहरू सबै हटाइहाल्नुपर्छ, भत्काइहाल्नुपर्छ भन्ने म डोजर संस्कृतिको पक्षमा पनि छैन होइन। त्यसको दिगो व्यवस्थापन हुनु पर्यो भन्ने चाहिँ मेरो लजिक हुन्छ। अब जहाँसम्म अब बाल श्रम शोषणको कुरा हामीले गरिहाल्यौँ होइन, गिरिबिन्दु टी स्टेट उठाउन योग्य नै इस्यु हो होइन। अब यो सब चिज उठाएर चाहिँ मेयरले गलत गरेको हो जस्तो मलाई लाग्दैन। यद्यपि उहाँको आफ्नै कार्यशैलीबारे मान्छेहरूले कतिपय प्रश्न उठाउँछन् होइन, बालनकै कार्यशैलीको बारेमा पनि त कतिपय विवादहरू छन् नि होइन। उहाँले चाहिँ चालु नगरपालिकाको बजेटलाई राम्ररी खर्च गर्न नसकेको होइन, जस्तो न्यु रोडमा सडक विवाद र चाहिँ नगरपालिकाको बिच चाहिँ कोअर्डिनेसन नभएको, काठमाडौँ महानगरपालिकाकै थुप्रै विभिन्न ठाउँहरूमा चाहिँ विभिन्न कलभर्ट पुलहरू भत्काएको बर्खाको बेलामा बाढी खोल्ने नाममा, तर बेलैमा तिनीहरूलाई बनाउन होइन, त्यसको रिपेयरिङ या बनाउने काममा चाहिँ ढिलासुस्तीहरू भएको होइन। काठमाडौँका सडकहरूको गुणस्तर पहिलाभन्दा त अलिकति राम्रै छ, तर पनि पर्याप्त र समयमा ध्यान नदिएको जस्ता इस्युहरू, कहिलेकाहीँ पपुलिस्ट कुराहरू बोलिदिने होइन, जस्तो सिंहदरबारमा आगो लगाइदिन्छु होइन, अथवा चाहिँ के भने कुन कार्यालय मन्त्रालय कार्यालय अगाडि लगेर उहाँले चाहिँ एकपल्ट ट्रकबाट फोहोरै झार्नुभयो होइन।
थोपारेको।
अब श्रीमतीले चाहिँ एम्बुलेन्स चढ्दाखेरि कि नगरपालिकाको गाडी चढ्दाखेरि चाहिँ पुलिसले रोको भनेर उहाँले होइन ठुलो आक्रोशहरू पोख्नुभयो। अब यस्ता इस्युजहरूमा बालेन शाहको बचकनापन पनि थुप्रै देख्छु मैले। तर ओली लक्षित या एमाले लक्षित जुन गिरिबन्धु टी स्टेट या बाल श्रम शोषण या सुकुम्बासी बस्तीहरूको व्यवस्थापन या खोलाका किनारहरूको दिगो व्यवस्थापन जस्ता इस्युहरू चाहिँ फेरि ठिक हुन् होइन। त्यसैले इस्युहरूलाई हामीले पर्गेलेर हेर्नुपर्छ। जहाँसम्म प्रधानमन्त्रीको साइडबाट हेर्ने हो भने प्रधानमन्त्रीको काम के हो? एउटा मेयरसँग बाजी बस्ने हो होइन, मेयरसँग फ्लो अनफ्लोको स्ट्रगल गरेर बस्ने हो त फेसबुकमा, होइन नि त। प्रधानमन्त्रीको लागि त 753वटा पालिकाहरू उत्तिकै महत्त्वपूर्ण होलान्। त्यसका लागि हामीसँग स्थानीय विकास मन्त्रालय या सङ्घीय मामिला मन्त्रालय छ, त्यसमा मार्फत चाहिँ हाम्रा लोकल गभर्मेन्टहरूका इस्युहरू के हुन्, समस्याहरू के हुन्, कुनलाई केन्द्रीय सरकारले के हेल्प गर्नुपर्ने हो, कहाँनिर कोअर्डिनेसन गर्नुपर्ने हो भन्ने कुरामा ध्यान दिनुपर्ने हो होइन। तर अब एमालेको साथीहरू पनि बालेनसँग बाजी बसेका छन्, त्यसमा उहाँहरूलाई के मजा छ मलाई थाहा छैन होइन होइन होइन।
उहाँहरूले संसदमै कुरा उठाउनुहुन्छ, संसद के अरे बालेनलाई संसदबाटै।
अब उहाँहरू फेरि आपत्तिजनक अभद्र टिप्पणी उहाँहरू पनि गर्नुहुन्छ होइन, एमाले साथीहरू पनि। अहिले ओलीले फेरि पहिला छोडिसक्नु भएको थियो, हिजो अस्ति कता मैले देख्दै थिएँ अरिङ्गाल सेना फेरि बिउताउने भन्ने खालको होइन कुराहरू गरिरहनु भएको छ। अब यो साइबर वारबाट चाहिँ चुनाव राजनीति विन ओभर गर्न सकिन्छ भन्ने जुन सोच बनिरहेछ देशमा, यो पनि अर्को एउटा घातक राजनीतिक प्रवृत्ति हो भन्ने मलाई लाग्छ। अहिले साइबर स्ट्रगलले अथवा फेसबुक, ट्विटर होइन लगायतको सामाजिक सञ्जालको स्ट्रगलले मात्रै नेताहरू जन्माउने हो भने देशको भविष्य दीर्घकालमा कहाँ पुग्ला होइन, त्यो पनि एउटा सोच्नुपर्ने पक्ष छ होइन। अब यसरी हेर्दा मैले के देख्छु भने यो साइकोलोजी कसरी बन्यो होला त भन्दा सायद यो चुनावकै बेला बन्यो होला, स्थानीय चुनावमा। किन गत स्थानीय चुनावमा स्वतन्त्रले जित्न सक्दैन या काठमाडौँ चाहिँ हाम्रो ठुलो के भन्ने त्यो वर्चस्व भएको क्षेत्र हो, यहाँ कोर एरिया आउँछ, रातारात भोट उल्टिन्छ भन्ने खालको जुन एमालेका त्यतिखेरका मेयर र हाम्रोका उम्मेदवार केशव स्थापितहरूको दाबी थियो र उहाँले चाहिँ कतै जातीय मुद्दा पनि उठाएर चाहिँ बालेनमाथि आक्रमण गर्न खोज्नु भएको थियो, जसको प्रतिउत्पादक भयो होइन केशव स्थापितहरूलाई, एमालेहरूलाई। यो सब चिजले गर्दाखेरि एउटा प्रतिस्पर्धी साइकोलोजी, किनभने एमाले धेरै समयदेखि काठमाडौँको जनमतमा चाहिँ काङ्ग्रेसले भन्दा पनि राम्रो होल्ड राख्दै आएको थियो।
हो, त्यो देखिन्छ।
47 पछि जति पनि चुनावहरू भयो 48 सालदेखि नै, यद्यपि काङ्ग्रेससँग एमालेको नजिकको कम्पिटिसन हुन्थ्यो तर पनि अलि धेरै सिट अलि धेरै भोट चाहिँ एमाले नै पाउँदै आएको थियो। अब पछिल्लो स्थानीय चुनावदेखि जुन बालेनको उदय भयो र त्यसपछि राजसभाको उदय भयो, त्यसपछि भ्यालीभित्रको भोटमा चाहिँ एमालेको उल्लेखनीय ह्रास भएको छ होइन। सायद यो एमालेको राजनीतिक चिन्ता त्यहाँनिर होला होइन, कसरी सक्ने यिनीहरूलाई भनेर।
जस्तो त यहाँनिर नि बालेनले उठाएका कुराहरू त नराम्रो छैन भन्न त सकिँदैन त्यो इस्युको हिसाबले, तर बालेन मेयरले चाहिँ फेरि हुन त अरू नेताहरूको पनि त्यस्तो छ क्या होइन, यता कङ्ग्रेसका जस्तो ठुला दलका नेताहरूको पनि छ, ओलीको पनि छ, तर उहाँहरूप्रति चाहिँ त्यस्तो लक्षित हुनुहुन्न मेयर, तर ओली र ओलीको दलप्रति नै बढी अथवा भन्ने हो भने पछिल्लो चुनावबाट लोकप्रिय मत बढी लिएर आएको पार्टी एमालेप्रति नै बढी किन चाहिँ उहाँ केन्द्रित हुनुहुन्छ भन्ने कुरा चाहिँ यसको अन्तर्यमा चाहिँ के देखिन्छ दाइ?
एक त अब इस्युहरूको संवेदनशीलता, यदि इस्युहरूको क्यारेक्टरै पनि त्यस्तो भएको हुनसक्छ होइन, सान्दर्भिकताको हिसाबले।
सान्दर्भिकताको कुरा।
अब दोस्रो कुरा चाहिँ त्यो चुनावको बेलाको प्रतिस्पर्धा होइन, चुनावको बेला एमाले र सँग जुन प्रतिस्पर्धा भयो त्यो पनि होला। अब तेस्रो कुरा भनेको एमाले यसभन्दा अगाडिको यहाँको मेयर चलाएको पार्टी, त्यसैले मान्छेले अघिल्लो मेयरको र अहिलेको मेयरको कार्यकाल तुलना गर्ने हुँदा होइन, अब अहिलेको मेयरको अघिल्लोभन्दा राम्रो छ भन्नका लागि पनि फेरि आफ्नो प्रतिस्पर्धीसँगै तुलना हुने भयो होइन, त्यो पनि कारण हुनसक्छ। या अर्को कारण चाहिँ काठमाडौँको जनमत नै हुनसक्छ, या बालेन शाहको राजनीतिक महत्त्वाकांक्षा, उनी कतिसम्म जान सक्छन्, अर्कोचोटि पनि मेयरमा रिपिट हुन्छन् कि उनले अर्को राष्ट्रिय पार्टी खोलेर होइन काठमाडौँमा चाहिँ सबैतिर उम्मेदवार उठाउँछन् कि भन्ने पनि बहस भइरहेछ होइन। यी सबै प्रश्नहरू अनुत्तरित रहेको सन्दर्भमा हामीले एक प्रकारको स्याडो वार जस्तो यसलाई चाहिँ मान्न सक्छौँ। यद्यपि यो स्याडो वारमा कति मान्छेहरूको रुचि छ त्यो एउटा महत्त्वपूर्ण पाटो हुनसक्छ होइन। धेरैले अस्तिको यो फ्लो अनफ्लो स्ट्रगल तपाईँले हेर्नुभयो भने होइन, ओलीको भन्दा त्यो चाहिँ बालेनको फेभरमा गएको देखिन्छ होइन। तर हामी जस्तो मान्छेहरूलाई चाहिँ त्यसमा खासै रुचि हुँदैन। किन रुचि हुँदैन भने हामी चाहिँ एजेन्डा बस डिबेटहरू हुनु पर्यो र मान्छेहरूका समस्या एकातिर छन् होइन, तर चाहिँ पदमा भएका मान्छेहरू चाहिँ फ्लो अनफ्लोमा चाहिँ झगडा गरेर बसेका छन् भन्ने हो भने त्यो त कुनै मजाको विषय त भएन, रमाइलोको कुरा त होला होइन, तर त्यसले दीर्घकालीन सोल्युसनहरू दिँदैन नि होइन। त्यसैले म चाहिँ मेयर र प्रधानमन्त्रीको बिचमा पोलिटिकल स्ट्रगल त होला, आफ्नो आफ्नो राजनीतिक विचारधाराको दृष्टिकोणको भिन्नता त होला, तर डेभलपमेन्टको इस्युहरूमा चाहिँ राम्रो सहकार्य होस् भन्ने चाहिँ अपेक्षा गर्छु। र काठमाडौँको मेयरसँग मात्रै होइन, 753वटै मेयरहरूसँग चाहिँ केन्द्रीय सरकारले या प्रदेश सरकारहरूले चाहिँ राम्रो कोअर्डिनेसन गरेर उनीहरूलाई चाहिँ छिटो र राम्रो काम गर्नको लागि प्रेरित गर्नुपर्छ र उनीहरूका अप्ठ्याराहरूलाई चाहिँ हल गरिदिनुपर्छ। त्यो काम चाहिँ प्राइम मिनिस्टरको, केन्द्रीय सरकारको हो भन्ने चाहिँ मेरो बुझाइ हुन्छ।
दाइले भन्नुभयो चाहिँ खास गरी सङ्घीय र स्थानीय सरकार बिचमा हुनुपर्ने सम्बन्ध त त्यस्तै नै हो नि होइन दाइ, तर त्यो चाहिँ देखिएन।
है अझ हाम्रो त तिनवटा सरकार छन् होइन, तिनवटा सरकार भएको हुनाले तिनटै सरकारको बिचमा चाहिँ कोअर्डिनेसनको जरुरी पर्छ। त्यसैले यो एउटा अर्को सरकारलाई इग्नोर गर्ने कुरा गलत हो भन्ने मलाई लाग्छ। जस्तो बालेनकै कुरा गर्ने हो भने उहाँले चाहिँ एकपल्ट बागमती सरकारले बनाएको मेयर, बोलाएको मेयरहरूको भेला छोडेर हिँडेको भन्ने पनि न्युज आएको थियो होइन। त्यसैले बालेनले पनि माथिल्ला सरकारहरूको सँगको कोअर्डिनेसन र उनीहरूको अस्तित्वलाई स्वीकार गर्नुपर्ने हुन्छ।
हो।
उनी चाहिँ अब एउटा नगरपालिकाको मेयर भए सबै थोक सर्वै सर्वा मै भएँ भन्ने खालको कुरा पनि ठिक हुँदैन। तर मुख्य जिम्मेवारी त फेरि प्रधानमन्त्री हो नि, देशको गार्जेन। अलिकति भट्केका मान्छेहरू या गलत ट्र्याकबाट हिँडिरहेका मान्छेहरू छन् भने उनीहरूलाई चाहिँ सम्झाउने, बुझाउने र संविधान अनुसार ट्र्याकमा हिँडाउने काम त प्रधानमन्त्रीको हुन्छ।
र प्रधानमन्त्री फेरि यो प्रदेशहरूप्रति नेगेटिभ धारणा राख्ने मान्छे हुनुहुन्छ होइन। नभएदेखि त उहाँले मुख्यमन्त्रीहरूको नियमित बैठक गर्नुपर्ने हो। मुख्यमन्त्रीहरूको र प्रधानमन्त्रीको नियमित बैठक हुने अन्तर सरकार समन्वय परिषदको पनि हाम्रो संविधानमा परिकल्पना छ। तर त्यो पनि मैले ओलीको पालामा होइन, म अरूको पालामा पनि खासै भएको देख्दिनँ होइन।
त्यो त चर्चामै आउँदैन नि त, चर्चामै आउँदैन त्यो त।
हजुर, चर्चामै आउँदैन, तर मलाई लाग्छ त्यो भइरहनु पर्ने हो, जसले गर्दाखेरि प्रदेश सरकार र केन्द्रीय सरकार बिचको कोअर्डिनेसन पनि बेटर होस् र स्थानीय सरकारहरूसँगको कोअर्डिनेसन पनि बेटर होस् होइन। अब यो प्रोसेसलाई इग्नोर गरेर मै मेरो ठाउँमा सबै थोक हुँ भनेर हिँड्ने एकल काँटे चरित्रले चाहिँ त उनीहरूको राजनीतिक इगो त तुष्टिकरण होला, दुई चार दिनलाई उनीहरू ठुलो मान्छे भए जस्तो देखिएला, तर देशको समग्र विकास क्रम र शासन प्रशासनको गुणस्तर सुधारमा चाहिँ त्यसले योगदान गर्दैन जस्तो लाग्छ मलाई।
दाइ अब यो प्रसङ्गको चाहिँ पोलिटिकल आँखाबाट हेर्ने हो भने चाहिँ बालेनले पार्टी खोल्दैछन् पछि गएर, त्यो र सबैभन्दा बढी सङ्गठित सदस्य भएको पार्टी विरुद्ध चाहिँ त्यसरी लागिराखेका छन् भन्दाखेरि त्यो स्वाभाविक हुन्छ कि हुँदैन दाइ?
अब मलाई के लाग्छ भने बालेनले पार्टी खोल्यो भने के हुन्छ, खोलेनन् भने के हुन्छ भन्ने एउटा जुन बहस छ, बालेनको पार्टीको मुख्य टार्गेट भन्नुहोस् या मतदाता हिस्सा चाहिँ एमाले हुँदैन। हुन त एमालेकै हिस्सा यहाँ रासोपाले खोसेको छ होइन, ठुलो मात्रामा होइन। हामीले यो बिचको चुनावहरू उपचुनावहरू हेऱ्यौँ भने हाम्रो 69 यता 79 यताको सबै चुनावहरूमा काठमाडौँ एमाले के अलिक बलियो क्षेत्र थियो पहिला होइन। अहिले तनहुँको उपचुनाव हेऱ्यौँ, त्यहाँ पनि धेरै भोट काङ्ग्रेसको भन्दा एमालेको रासोपातिर गएको छ। चितवनको हामीले त्यही देख्छौँ होइन। एउटा यो अलिकति इलामसँग मिल्दैन, नभए यो बिचको चुनावहरूको
इलामको आफ्नै विशेषता पनि छ फेरि।
इलामको आफ्नै विशिष्टता होला भन, बाँकी यो काठमाडौँ वरिपरिको चितवनको तनहुँको होइन यो टेन्डेन्सीहरू चाहिँ अब मधेसको फेरि भिन्नै छ होइन, यो टेन्डेन्सीहरू चाहिँ अलिक मिल्दोजुल्दो छ। त्यसैले अब बालेनले पार्टी खोल्ने नखोल्ने उनीहरूले क्लियर गर्लान्, त्यो मैले जान्ने कुरा भएन। र उनको टेन्डेन्सी हेर्दा चाहिँ उनी खोल्न पनि सक्ने नखोल्न पनि सक्ने एउटा अनिर्णय दुविधाको स्थितिमा भए जस्तो मैले देख्छु। खोल्यो भने चाहिँ के हुन्छ त? खोल्यो भने ठुलो जनमत मेरो विचारमा नेपालमा भएका अहिलेका पार्टीहरूमध्ये, एक्जिस्टिङ पार्टीहरूमध्ये सबैभन्दा ठुलो घाटा चाहिँ रासोपा भन्ने पार्टीलाई लाग्छ। किन रासोपाको जनमतको ठुलो हिस्सा चाहिँ बालेनहरूको त्यतिखेर स्थानीय चुनावमा स्वतन्त्र उम्मेदवारहरूले जितेको कारणले निर्माण भएको जनमत हो र त्यो जनमत बालेनतिर डाइभर्ट हुने बित्तिकै सबैभन्दा ठुलो घाटा चाहिँ एमालेलाई भन्दा अरू एमालेलाई पनि लाग्छ, अरू पार्टीहरूलाई पनि लाग्छ होइन, तर ठुलो घाटा चाहिँ रासोपालाई लाग्छ जस्तो लाग्छ मलाई होइन। त्यसैले अब एमालेको यो बिचको स्ट्राटेजी के हो? एमाले एकातिर काङ्ग्रेसलाई प्रमुख प्रतिस्पर्धी दल मान्छ, अर्कोतिर काङ्ग्रेससँगै मिलेर सरकार बनाइरहेछ होइन। एमाले पनि भयङ्कर ठुलो विरोधाभासमा फसेको छ क्या, उसको कुनै स्ट्राटेजी मैले देख्दिनँ यति बेला।
यति बेला।
अब ऊ आफूलाई कम्युनिस्ट पार्टी भन्छ, तर कम्युनिस्ट समूहहरूसँगको दूरी उसले बढाउँदै लगेको छ होइन। ऊ चाहिँ के त एमालेको चाहिँ के त मिसन 84 मिट गर्ने उसको मिसन 84 मिट गर्ने उसको रणनीति के मानौँ कि उसकै ठाउँमा बसेर सोच्ने हो भने 84को चुनावमा उसले काङ्ग्रेसलाई सरकार दिनुपर्छ, सरकार भएको अनुकूलता पनि एमालेलाई हुँदैन होइन। कङ्ग्रेस र एमाले हाराहारीको कम्पिटेटिभ प्रतिस्पर्धी दल हो भनेर मान्ने हो भने उसलाई कम्युनिस्ट जनमतको सपोर्ट जरुरी हुन्छ। एमाले कम्युनिस्ट जनमतलाई पनि भाँडिरहेछ र कम्युनिस्ट ग्रुपहरूसँगको दूरीलाई पनि निरन्तर चाहिँ बढाउँदै गएको छ। अब एमाले सत्तामा बसेर केही राम्रो काम गर्छ भनौँ भने अहिलेसम्म ओलीको शासनकालमा चौथो पटक हो राम्रो कामको र पनि अहिलेसम्म केही पनि देखिँदैन जसलाई जनताले प्रभाव पारेको होस् होइन। केही ससाना काम होला न, बाटो बने पुल बने भन्ने खालका, त्यस्तो मैले माने, तर कुनै ठुलो नीतिगत उल्लेखनीय सुधार ओलीको सरकारले अहिलेसम्म गरेको छैन जसको जनतामा प्रष्ट छाप परोस् होइन। अब अर्को कुरा बालेन चाहिँ नयाँ के अरे एमाले चाहिँ यो नयाँहरूसँग जुन न्यु खोजेर बसेको छ, बालेनहरू जस्तासँग, हर्कहरू जस्तासँग, अब यसले पनि उसको जनमतलाई बाँड्छ, किनभने युवा पुस्ता स्वतन्त्र जनमत उनीहरूको पक्षमा छ। उनीहरूलाई जति एमालेको सरकार र ओलीले दाब्न खोज्छ देशको युवा मतदाता त्यति भाँडिँदै जान्छ होइन, त्यति एमालेप्रति नेगेटिभ हुँदै जान्छ।
त्यो देखिएको पनि छ। भनिसकेपछि यो वारमा चाहिँ एमाले जताबाट पनि घाटामा छ। तर अब त उसको चिन्ता हो, मैले किन चिन्ता गरिदिनु पर्यो होइन जस्तो लाग्छ।
भनेपछि त्यो आशंका गरिएको जस्तो होइन, बालेनले चाहिँ सबैभन्दा बढी सङ्गठित सदस्य भएको पार्टीका नेताहरूको विभिन्न प्रकरणहरू ल्याएको भन्ने त्यसरी शङ्का गरिएको होइन, होइन?
अनि एमाले लक्षित मात्रै उनको टिप्पणी हो जस्तो मलाई लाग्दैन। अहिले तत्काललाई त्यस्तो देखिए पनि यदि उनले अर्को पार्टी खोल्ने नै हो भने पनि सबै पार्टीमाथि एट्याक गर्नुपर्छ नि, एमाले माथि मात्रै एट्याक गरेर त उनी नयाँ पार्टी बनाउन सक्दैनन् होइन। त्यसो भएको हुनाले यो मलाई लाग्छ अहिले सन्दर्भवश त्यो कुराहरू छन्, तर दीर्घकालमा स्थिति त्यो नहुन सक्छ।
हुन्छ दाइ, यहाँको समय र सम्वादका लागि धन्यवाद।
धन्यवाद।
हस् हस् दर्शकवृन्द, आजका लागि यो सँगै बिदा हुन्छौँ। फेरि अर्को हप्ता फरक विषयका साथमा आउनेछौँ। नमस्कार।